सरलाई आदरणीय यस विद्यालयका प्रधानाध्यापकज्यू, सहप्रधानाध्यापकज्यू, गुरुवर्ग एवं यहाँ उपस्थित सम्पूर्ण अग्रजहरूमा म कक्षा 5 सगुना तामाङको तर्फबाट न्यानो नमस्कार। हाम्रो विद्यालयमा दिनदिनै भइरहेको स्पिचमा आज मेरो पालो रहेको छ। मेरो स्पिचको शीर्षक रहेको छ विद्यार्थीको कर्तव्य। हरेक मानिस विद्यार्थी हो। कुनै ज्ञान सिप सिक्ने इच्छा भएको व्यक्ति नै विद्यार्थी हो। त्यसो भए हरेक मानिसको विभिन्न कर्तव्यहरू रहेका हुन्छन्। आज म औपचारिक रूपमा विद्यार्थी भनिने व्यक्तिको बारेमा चर्चा गर्न गइरहेको छु। विद्यार्थीको कर्तव्य घरदेखि नै सुरु हुन्छ। घरमा आफूभन्दा सानालाई माया गर्ने, ठुलालाई आदर गर्ने, आफ्नो गृह कार्य समयमै पुरा गर्ने, आफूले सक्दो काममा सहयोग गर्ने आदि। त्यसै गरी विद्यार्थीले विद्यालयमा धेरै प्रकारका कर्तव्यहरू पुरा गर्नुपर्ने हुन्छ, जस्तै समयमा विद्यालय आउने, अनुशासनमा बस्ने, सबै मिलेर बस्ने, विद्यालयमा सबैजना मिलेर बस्ने, विद्यालयको सम्पत्तिलाई संरक्षण गर्ने, विद्यालयलाई सफा राख्ने आदि। यी सबै कर्तव्यहरू पुरा गर्यौँ भने हामी सबैको प्यारो हुनुका साथै असल नागरिक बन्न सक्छौँ। मैले पनि आफ्नो कर्तव्य पुरा गर्न सक्दो प्रयास गरिरहेको छु। आउनुहोस्, हामी सबै मिली आफ्नो कर्तव्य पुरा गरौँ र देश निर्माणमा हातेमालो हो। आजको असल विद्यार्थी भोलि गएर देश निर्माता हो। धन्यवाद।
तामाङलाई। Okay, all students attention.